हेलो गाइस, नमस्ते एन्ड गुड मर्निङ। गाइजहरू, म चाहिँ आज श्रममा जाँदैछु। त्यो श्रम मैले चाहिँ अनलाइनबाट गरेको थिएँ। मेरो चाहिँ त्यो सर्भर नचलेर चाहिँ मेरो पेपर आएन, त्यही भएर चाहिँ यहाँ अहिले चाहिँ म दिदीको रुममा छु। म चाहिँ उसमा श्रम मन्त्रालयमा गएर मेरो पेपर के हुन्छ let's see, आज खुलेको छ कि छैन हजुरहरूलाई देखाउने छु है। यहाँ चाहिँ काठमाडौँमा एकदमै जाडो छ, त्यही भएर यहाँ बाइकमा जानुपर्ने, यस्तो गरेर जाँदैछु म चाहिँ। ए यहाँ अस्ति हाम्रो चाहिँ ठुलो क्षति भएको थियो, यो चाहिँ संसद भवन हो। गाइजको डेन्जर एउटा
मान्छे मारेको यहीँ त हुन्छ
त्यो चाहिँ संसद भवन अस्ति जलायो। पुरै चाहिँ
त्यो यहाँ डराउने त्यो जेन्जीले मात्रै होइन,
जो भएको थियो। यो त झन् प्रहरी भिड होइन, यहाँनिर उठोमा कस्तो कि पुरै
उतापट्टिको राष्ट्रिय वाणिज्य बैङ्कको अलिकति त्यहाँ त कति 52 करोड
यहाँ त पुरा भित्रबाट सामानहरू निकालेर गुट्टु टुट्टु गुडा हिँड्दै थियो उनीहरू।
यो त सबै यहाँ हामी बसेको त्यहाँनिर अगाडि अगाडि कति 4वटा बन्दुक लिएर आएको
बाहिर म चाहिँ जाँदैछु श्रम मन्त्रालय।
यहाँ कोटेश्वरको भागवती
अहिले चाहिँ मर्निङ अर्ली छ काठमाडौँमा चाहिँ,
यहाँ पल्कोमा धेरै मऱ्यो होला मान्छे तितेपाती
दसैँ सकियो, तिहार लागिरहेको छ। अझै पनि यो चाडबाडले गर्दा भिड नभएको है दाइ रोड। राजधानीको अवस्था चाहिँ यस्तो छ अहिले।
आइपुग्यो त यहाँ
अस्ति जेन्जीले गर्दाखेरि धेरै क्षतिपूर्ण पुग्यो। यहाँ पनि धेरै मलहरू भट्टेनीहरू जलेर निर्माण भइराखेको छ।
जिल्ला अदालत त
जिल्ला
जिल्ला अदालत तराईको
अदालत पुरै जलेर भर्खर निर्माण खोज्दैछ त्यहाँ होइन दाइ? जिल्ला अदालत हो काठमाडौँ। यो पनि जलाएको।
तराईको यो टेलिकमलाई
ए यो टेलिकम।
टेलिकम
ए त्यो त नाम मात्रै जेन्जीको भयो कि त्यो पार्टी परिचालित नै हो।
पहिले त काङ्ग्रेसले
यो चाहिँ के टावर हो? यो पनि पुरै जलाइदियो।
उतापट्टि
यो चाहिँ के चोक दाइ?
यो चाहिँ माथि घर मण्डल यहाँ हुन्छ सधैँ
ए माइती घर मण्डल। यहीँबाट है।
उता
यता भित्र गएपछि रत्नकला। यो चाहिँ आर्मी ब्यारेक पनि रहेछ।
भद्रकाली यहाँबाट हामीले देब्रे साइडमा लाग्यो थापाथली हस्पिटल, अर्किड हस्पिटल यहीँ उता
ए थापाथली चोक, थापाथली चोक है।
पर्छ।
ए
यता चाहिँ हाम्रो अब काठमाडौँ जिल्ला, त्यहाँदेखि उता ललितपुर।
यो के चोक हो दाइ? यो के चोक हो?
यो त्रिपुरेश्वर रङ्गशाला
ए रङ्गशाला है, रङ्गशाला।
उयो हो
ए विभाग राजधानी विभाग यहाँ चाहिँ पासपोर्ट बनाउनु पाउँछ।
उफ्रिँदै आएको थियो, पछि चाहिँ उतारो सही ढकालको झुन्डाएर मारेको
खरीकोट आइपुगेछ हामी।
अनि यो भित्र आउँछ।
र कालीमाटी तरकारी बजार आइपुगेछ।
अब कालीमाटी चोक भयो, यहाँबाट उता जाँदाखेरि यहाँबाट उता जाँदा बल्खु पुगेको
यो भित्र छिर्ने होला है दाइ त काली कालीमाटी फलफुल तथा तरकारी बजार यो भित्र रहेछ।
यहाँबाट उकालो
यता चाहिँ हो अन्त छिर्न लाग्यो बाहिर। म चाहिँ काठमाडौँको भिडभाड यस्तो छ। पुरै चाहिँ तिहारको चहल पहल
यसपालि खै गाडीमा पनि ल्याएन बेच्नु, पहिला गाडीमा ट्रकै लिएर आउँथ्यो, अनि इन्डियाबाट धेर ल्याएन होला, यताको पनि त्यति छैन।
ए त्यही त नि, यसपालि हुनै छैन, फुलहरू नै छैन। हामी चाहिँ गाइजहरू सोल्टी मोडमा आइसकेको छौँ। गाउँको चाहिँ सोल्टी मोडदेखि टाढातिर चाहिँ भित्र सिधो पर्छ, देब्रेपट्टि चाहिँ
दाहिने
यहाँ अब दलेहरू थोरै बसेको हुँदैन दाइ होइन, चोक चोकमा दलेहरू बसेको हुन्छ।
अहिले त धेरै कम होला।
हामी चाहिँ सोल्टी मोडबाट देब्रेपट्टि लाग्यो, दाहिनेतिर लाग्यो।
दाहिने छिटो
यो बाटो चाहिँ अहिले 10 बजेपछि आउनुपर्छ, पुरै झोलै पोट्ला जस्तो गरेर पक्रिन्छ, बाहिरबाट अनलाइन श्रम हुन्छ भनेर।
अहिले केही भएर नै बन्द छ नि त यता। होटल त्यो सेवा सोल्टीमा पनि काम गरेँ मैले।
यता पनि काम गर्नु है।
ए सोल्टी होटलमा पनि बिरेको, त्यहाँ यति गाह्रो थियो कि चप्पल लाएर हाफ प्यान्ट लाएर छिरिनु दिँदैन।
यो चाहिँ अफिस, ए होइन दाइ अफिस एक फलो चाहिँ हो।
अन्त
त्यही त म पनि पहिला आएको थिएँ यता,
तल होटल छैन त।
अनि अनलाइनबाटै गरिन्छ सधैँ। यसपालि चाहिँ मिस्टेक खायो,
कति लाग्यो बहिनी त?
9000 लाग्यो दाइ।
हजुर थोरै रहेछ त। त्यो हाम्रो यताको त
त्यो खोइ के के को काट्दो रहेछ नि त।
त्यो हाम्रो त्यता यताबाट के भन्छ यहाँ
यहाँ रहेछ वैदेशिक रोजगार विभाग
बन्द छ कि के हो?
बन्द पो छ जस्तो छ है।
के हो?
रोजगार विभाग श्रम। हजुर मेरो भोइस हो यहाँ यतापट्टि
यता 9 गतेसम्म।
9 गतेसम्मको लागि यताबाट गरिदिनुहुन्छ। ए शाखा होला नि त यो, यहाँबाट गरिदिनु हुँदो रहेछ। म चाहिँ श्रमको पेपर नमिलेर आएको यहाँ चाहिँ, त्यही भएर। ओके ठिक छ त, हेरौँला नि त होइन दाइ। गाइजहरू हामी चाहिँ फाइनली हाम्रो श्रम गरेर पनि ओ my God यस्तो टेन्सन हुँदैन रहेछ है। यो श्रमको विषयमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अरू कसैको कुरा नसुनेर पनि अनलाइनबाट पनि त्यति नगर्नु होला भन्छु। अहिले यो जेन्जीको उसले गर्दाखेरि सबै कार्यालयहरू राम्रो गरी चलिराखेको छैन, त्यही भएर चाहिँ आफैले आएर चाहिँ यो सोल्टी मोडको छेउबाट चाहिँ भित्रपट्टि पर्छ, यहाँनिर आएर चाहिँ श्रम चाहिँ आफैले आएर गर्नु होला होइन। अरूको भर पऱ्यो भनेदेखि यति गाह्रो हुँदो रहेछ कि डबल डबल होइन। बिचराहरूको भोलिको फ्लाइट छ होइन, अरूले त मभन्दा अरू धेरैजनाको, मेरो मात्रै होइन यो श्रमको चाहिँ ऊ भएको, सबैले अनलाइनबाट गरेको रहेछ होइन। अनलाइनमा चाहिँ नभएर त्यो सर्वे नचलेको कारणले गर्दाखेरि बिचराहरूले 20-20 हजार यो फेरि चाडबाडको उसले गर्दाखेरि पनि होला होइन, दसैँ तिहारको बिच परेर पनि होला, यस्तो गाह्रो भएको छैन है। तपाईँहरू यदि श्रम गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति राम्रो गरी क्लियर गरी त्यो डकुमेन्टहरू दिएर अनि त्यसपछि नत्र भए चाहिँ अनलाइनबाट भन्दा पनि प्रत्यक्ष चाहिँ योमा श्रम मन्त्रालयमा आएर काम गर्नुभयो भने राम्रो हुन्छ होइन। म यसपालि यस्तो फसेँ, यसपालि यस्तो फसेँ है, अरूलाई चाहिँ अनलाइनबाट गर्न दिएँ भनेर चाहिँ ढुक्क बस्नाले यसपालि म डबलमा परेँ। अब भोलिको फ्लाइट छ, अहिले अब 3 दिनै चाहिँ अफिस बन्द छ। अफिस बन्द भइसकेपछि चाहिँ मैले बाहिरबाट चाहिँ पर्सनल त्यो उनीहरूले बाहिर बाहिर त्यो श्रम मन्त्रालयको छेउछेउमा राखेकोबाट चाहिँ त्यहाँनिर खाना बसेकाहरू बिचरा मान्छेहरूलाई यतिसम्म ठगेको छ कि यतिसम्म ठगेको छ के भन्नु होइन। उनीहरूले एक्स्ट्रा पैसा त श्रमको लागि पे गरिसकेको छ, अब नजाउँ पनि भरेको टिकट छ, भोलिको टिकट छ होइन। अनि कति बिजोग छ क्या बिचराहरूले, 15,000 रुपियाँ 10,000सम्म मेरो आँखाले मुख आँखाले तिरेको देखिराखेको छु होइन। त्यही भएर सबैजना सतर्क रहनु होला। मैले पनि खुद 7,000 एक्स्ट्रा पे गरेँ, अस्ति मैले 9,000 तिरेँ, आज मैले 7,000 तिरेँ होइन। तर अरूको लैलैमा चाहिँ कोही पनि नलाग्नु भन्छु, खुद आएर चाहिँ श्रम चाहिँ पहिला गर्नु भन्छु है। पहिला श्रम मन्त्रालयमा गएर श्रम गरेर अनि मात्रै ढुक्कले घर जानुहोस्, ढुक्कले घुम्नुहोस् है। म जस्तो चाहिँ म नहुनु होला कोही पनि। आज मलाई यति पऱ्यो कि है, अब के गर्नु म, अब जसरी भए पनि बाहिर जानै पर्नेछ। यहाँ अब नेपालमा केही गरेर खाऊँ भन्ने कुनै उ नै छैन होइन। अब जसरी भए पनि जानै पर्ने भएको कारणले गर्दाखेरि मैले अब 7000 एक्स्ट्रा पे गरिदिएँ। अब त्यस्तो छ, त्यही भएर चाहिँ अर्को कुरा नसुनिकन हिँड्दाखेरि पनि आफैले अनलाइनमा भर्दाखेरि पनि विश्वास नहुँदो रहेछ, भर्न पर्नु होइन, आफैले चाहिँ आएर गर्नु होला भन्छ है। म चाहिँ तपाईँहरूलाई मेरो सजेसन चाहिँ मैले भोगेको भोगाइहरू चाहिँ तपाईँहरूलाई सुनाउँदैछु। र फाइनली गाइजहरू मेरो चाहिँ श्रम भइसकेको छ। अब चाहिँ कलङ्की आइपुगेछ, कलङ्की अन्डरग्राउन्ड। यहाँ चाहिँ विदेशी अन्डरग्राउन्ड। यता चाहिँ हाम्रो दाइ चाहिँ बल्खु हुँदै जाँदैछौँ। कहाँ छ र खोइ?
हुन्छ नि त भाइ।
बल्खु हुँदै जाँदैछौँ हामी चाहिँ, बल्खु हुँदै जाँदैछौँ। बल्खु होइन दाइ, बल्खु हुँदै चाहिँ जाँदैछौँ।
यो कीर्तिपुर जाने
त्यही हो बल्खु
उठाउनेलाई पनि
बाटो घुमेर। म चाहिँ गाइजहरू अघि चाहिँ होइन त्यहाँ फेरि खास श्रम नगरी फर्केको थिएँ। मेरो डकुमेन्टहरू नमिलेर अनि त्यसपछि चाहिँ पैसामा पनि नमिलेर उनीहरूले 8,000 भनेको थियो। अनि मैले चाहिँ फेरि 8,000 दिन चाहिनँ। अनि फेरि कम्पनीमा कुरा गर्दाखेरि को पैसा चाहिँ काट्दाखेरि म आफैले दिनुपर्छ भनेर फेरि उ गरेँ। त्यसपछि म चाहिँ फेरि आएर मैले चाहिँ दुईभन्दा एक रुपियाँ पनि नदिने भएँ। अनि त्यसपछि नमिलेर 6सम्म झारेको थियो, फेरि अहिले पछि जाने भएर फेरि सापिहाल्यो, 1,000 बढिहाल्यो। तर अरूले 8,000 10,000 15,000सम्म तिर्यो होइन। त्यस्तै हो, लाटा काँडा जहाँ पनि फसिने हो, सोझो मान्छे नै सोझोलाई नै गर्ने। अनि यो कस्तो भने हाम्रो नेपालमा चाहिँ रोजगार यो एमबिसी हरेकमा चाहिँ सरकारी काम कार्यालयहरू एयरपोर्टतिर होइन यति चोरहरू के, जस्तो हामी ट्याक्सीमा पनि विदेशबाट आएको भनेर गरिसकेपछि एकदमै चाहिँ हाई चार्ज गर्ने, चार्ज माग्ने। अनि त्यसपछि श्रममा जाँदाखेरि पनि कमाएर आएको भनेर चाहिँ उ गर्छ क्या, तर दुःख गर्नु गएको हो नि त, त्यस्तो बुझ्दैन के। धेरै धेरै चार्ज उठाउनु खोज्छ हामीलाई चाहिँ। त्यस्तो छ, जता पनि चोरै चोर, जता पनि लुटपाट लुट्ने गर्ने। अब अफिस बन्द छ, अनि अब 26 तारिकमा खुल्छ अरे। अनि त्यहाँबाट मान्छेहरू पुरै लाइनमा, अनि बाध्यताले नगरी पनि भएको छैन। अनि त्यसपछि गर्दाखेरि डबल डबल पे गर्नु पर्दैछ पैसाहरू। तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ अलिकति ख्याल गरेर गर्नुहोला, किनभने भ्याकेसनमा आउँदाखेरि पहिलो प्रायोरिटी चाहिँ उसलाई दिनु होला, आफ्नो श्रमलाई दिनु होला। श्रम गरिसकेपछि तपाईँहरू जहाँसँगै घुम्न डुल्न यताउतालाई पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ पहिला चाहिँ प्राथमिकता चाहिँ श्रमलाई दिनु होला। फाइनली गाइजहरू हामी चाहिँ श्रम गएर आएर अनि त्यसपछि नास्ता खाएर अलिक निन्द्रा सुतेर उठेर अब चाहिँ नानाकोमा जाँदै गरेको। सर धोएको त पुरै पो भएछ, पानी पानी। रात पर्न लागिसक्यो। आज हामी चाहिँ त्यही बस्ने गरी नानाकोमा हिँड्यौँ। कस्तो राम्रो पानी पो रहेछ हौ यहाँ त। मलाई त यस्तो हरियालीहरू मात्र मनपर्छ हौ, के भयो बागमती पुल देउसी भैली आएछ है नयाँ नयाँ काठमाडौँमा। कल्चरल ड्रेस लगाएर छ त्यसले अत्याधिक क्षति पुऱ्याएको ठाउँ हो यता। यहाँ चाहिँ के मन्दिर हौ यो? हामी चाहिँ चाबेल चोक आइपुग्नु लाग्यौँ। फाइनली गाइजहरू हामी चाहिँ चाबेल चोक आइसकेको छौँ। कृष्ण होला हौ। चलाइदिएछ। ए बुढी चाबेल जाने बाटो, चाबेल ए के भन्छ सुके धारा लाग्यो अब।
कताको सुके धारा
सुके धारा हो।
लक्ष्मीको पूजा गरिराख्नु भएको छ।
भोजपुर आउने भनेको नि, हेर्नु न यो तपाईँ 23 तारिकमा हिँड्दा भइहाल्छ।
दिदीले यहाँ पैसा चोर्नु पर्ने छ आज।
कहाँ गयो त्यो पैसा?
हिजो मलाई यहाँ चोर्नु आउनु मन लागेको थियो।
आउने पालि हेर्नु।
फाइनली गाइजहरू हामी चाहिँ नानाको घरमा आइसकेको छौँ। यहाँ हाम्रो खाना पाकेको छ अनि यहाँ दाल पाक्दैछ।
फाइनली गएँ।
यहाँ बङ्गुरको मासु, वाउ, बङ्गुरको मासु पाक्दैछ।
भर्खर हो अवस्था देखाउन।
यता चाहिँ कुकम्यान, यता हेर्नु त कुकम्यान मेरो प्यारी चुपुल्की, मेरो दिक्कुको छोरी।
नाम पनि कस्तो राखेको, नाम पनि कस्तो राम्रो
अनि त्यसपछि ढाडे सर्च खान लाग्नु भएको छ।
हेर्न न।
गोल्डेन वाक लिएर पो बस्नु भएछ त।
तिहार हो नि त यो, तिहार हो यो।
हेलो गाइज, मेरो कान्छी फुपूको छोरी कान्छी के अरे बहिनीले यहाँ आज मलाई हेल्प गरिरहेछ।
यहाँ ल्याऊ, यहाँ रोटी पोलेर खान्छ।
अनि आज मेरो बहिनीले यस्तो राम्रो रोटी बनाइदिएको म धेरै खुसी छु।
यहाँ ल्याउ न कराईमा, कराईमा उता पनि देखाउनु।
यहाँ सेलरोटी यता हुनुहुन्छ, यता हाम्रो भाइजी हुनुहुन्छ। खुसी लागिरहेछ आज मलाई धेरै धेरै, म ह्याप्पी छु।
रोटी पोलेर
रोटी पनि पोलिदिने बहिनी पाउँदा पनि धेरै खुसी लागेछ।
यी रोटीहरू
बहिनी र भाइ आउँदा पनि मलाई धेरै खुसी लागिरहेछ। आज हामीलाई तिहारको एकदमै धेरै रमाइलो छ।
है। कता कता जानुभयो त्यत्रो? अहिलेसम्म मेरो भिडियो खिचिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।